साला तेरो पुईसँग राख्दैन नि कराउँछस्। चुप, बुढाबुढी हल्ला नर बस। मैले बसेर चिया खाने ठाउँ हो कि हो। घाम लागिसक्यो अहिले चाहिँ, बिहान भइसक्यो। यतातिर गाउँ दामी घाम लागिरहेछ अहिले आज चाहिँ है। अनि यहाँ र यहाँ चाहिँ मेरो घाउ भएको छ। यो घाउ चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई चिसो ठाउँमा गयो भने फुट्छ, अनि फुटेर चाहिँ घाउ हुन्छ के। जहिले पनि हो, जहिले पनि माथि चिसो ठाउँमा गयो भने चाहिँ फुट्छ, अनि फुटेर घाउ हुन्छ। यहाँ र यहाँ चाहिँ ठिक भइसकेको छ अब चाहिँ। अनि आज के के हुन्छ देखाउँछु। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि गुड मर्निङ पनि है। आज चाहिँ मिठो घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ घाम लाग्ने पानी पर्ने गरिरहेको थियो क्या। हिजो पनि पानी पऱ्यो, अस्ति पनि पानी पऱ्यो। स्नो पर्छ कि भनेको परेन, स्नो चाहिँ पर्छ होला जस्तो लागिरहेको छ। अनि बादल घाम पनि त्यति राम्रो चाहिँ लाग्दैन, त्यति राम्रो लाग्दैन घाम पनि। अब हेरौँ कस्तो हुन्छ। चिसो पनि त्यस्तै छ। म चाहिँ बिहान बिहान उठेर माथि जङ्गलतिर एक भारी पर्स्यौला लिएर अनि चिया पिउँदैछु। अब चिया पिएर एकछिन पारीतिर जानुपर्छ, त्यहाँ बाजेकोमा मोही लिन जाने हो, भैँसीको मोही। मोही खान मलाई अति नै मनपर्छ, त्यही भएर चाहिँ कस्तो दामी घाम लागेको छ अहिले चाहिँ है। के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। धेरै माया सम्पूर्ण सबैजनालाई धेरै माया, सम्झेको छु धेरै। अनि बिचमा म अलिकति ज्वरो पनि आएको थियो मलाई चिसोले होला, मेबी ठिक हुँदैछ। अनि दामी घाम लाग्छ, यस्तो आनन्द सुकुन हो। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहेँ, म चाहिँ चिया लभर हो एकदमै। मैले चिया चाहिँ बिहानमा 2 कप मलाई चाहिन्छ, बेलुकीमा 1 कप चाहिन्छ, 1 कप 2 कप, दिउँसोमा पाएपछि म दिउँसोमा पनि खान्छु। एउटा एउटा काममा बिजी हुँदा चाहिँ मैले खाँदिनँ, त्यही हो। आम चाहिँ अलिकति डार्क सर्कलहरू आइरहेको छ, तपाईँहरूले देख्नुभएको होला होइन। अहिले चाहिँ कस्तो गर्मी भएर हो कि निद्रा अलि ढिलो सुत्ने भयो क्या। कति बजे? म चाहिँ बेलुका 8-9 बजे सुतेर बिहान 5 बजे उठ्ने मान्छे। अलि छिटै सुत्छु भन्यो, अलि ढिलो निद्रा लाग्छ र छिटै निद्राले छोड्छ कि फेरि, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको छ। हाम्रो गाडी छुट्ने टाइम पनि भइसक्यो। उता ऊ त्यहाँ पारी गाडी छ, त्यहाँनिर जाँदैछ त गाउँ। अहिले म जानुपर्ने चाहिँ ऊ त्यहाँ जाने हो बाजेको गोठमा मोही लिनलाई। यो चाहिँ हाम्रो गाउँको सबभन्दा ठुलो कुकुर हो कि भोटे कुकुर। यति ठुलो छ नि, यति लामो छ। आमा गइहाल्छ। ए दल्ली आइज, आ चेक गयो। यस्तो ठुलो छ नि, बुढो भइसक्यो बिचरा। यसको अर्को सन्तान पनि ठुलो थियो कि, यसको बाउ होला, त्यही पनि त्यतिखेर ठुलो थियो यार। चे यता आइज, आइज, कहाँ तोक्ला जस्तो गर्छस् त? बाघ हो यो बाघ। अहह लाज खतरा, यस्तो ठुलो कुकुर त मैले देखाएको पनि छैन यार। हाम्रो प्रकाश अङ्कलको कुकुर हो यो, बुढो भइसक्यो, यति लामो छ कि यार, यस्तो लामो छ यहाँ। भिडियोमा चाहिँ अलिकति छोटो देखियो होला, बुढो भइसक्यो बिचरा। पहिल्यै भएको भएर यसो डग सो हुँदो रहेछ, त्यहाँ लानु हुन्थ्यो नि पोखरातिर यार। के गर्लाइस्? हाँ स्कुल जानु लाग्यो? त्यहाँदेखिमा लडाहरू मेरो भाइहरू हो कि, मेरो भाइहरू अङ्कलको ए दाइको छोराहरू बच्चाहरू। कुकुर छ टोक्छ के हो, मै ल्याउनु जानु टोक्छ क्या अनि त्यसले? च्याप खुट्टामा समाएर भने गाह्रो हुन्छ फेरि। आज जोत्ने हो आन्टी? खोइ त अङ्कल? हो तिम्रो स्कुल जाने कि पछ्याएर पारी जाने? पारी जान्छु भन्छ कि यसले? हो कपाल कोर्ने हो त्यहाँ चिटिक्क परेर स्कुल जाने है। मैले ल्याउनु जानु लान्थे है। तँ जान्छस् स्कुल? अँ ल स्कुल, भेरी गुड, स्कुल जानुपर्छ, पढ्नुपर्छ। जोत्ने हो आज पारी?
ओ फाइभ जाने।
खै दुध कति दियो? ओहो अङ्कलको भैँसीले दुध दियो। ल रमाइलो गाउँमा रमाइलो यस्तै हो, सबै इष्टमित्र आफन्त रमाइलो हुन्छ जे होस्। आज पारी हामीहरू जोतेर भ्याइयो, त्यहाँ पारी चाहिँ खेत जोत्दै छन् अङ्कलहरूको। हाम्रो पुल है यो। यतापट्टि गाउँ अनि यतापट्टि पुल, टक्क हिँड्यो, आनन्द छ जे होस्। यो चाहिँ हाम्रो बिजुली है, यहाँ प्राइभेट हो, प्राइभेट गाउँको। यहाँ माछा कति धेरै माछाहरू हुन्छ हाम्रो खोलामा। माछा पनि अहिले मारेर भ्याइसक्यो, अब फेरि सेकेन्ड ट्रिप वैशाख जेठमा चाहिँ मार्ने हो। खेत जोत्ने हो आज छामा? यहाँ छामा र भाउजूले चाहिँ खेत मल छर्दै, मैले त भाउजू भनेर साइन लगाएँ। यसलाई त भाउजू भने नि मैले, अनि बालै पुसाइ भन्ने रे, अनि दाइसँग आउने मैले छामा भन्थेँ कि अहिलेसम्म, अनि भाइहरूले भाउजू भन्छन्,
मैले त भन्नान् पर केही मिलेन।
त्यही भएर तपाईँ
जमानाकै भएर होला र आधै भइ छैन।
चाहिँ खेत जोत्दै। नवीन अलि भयो भएन, आउँछ होला नि नवीन। त्यतातिर गाउँ टक्क घाम लागिरहेको छ, यता भाइले खेत जोत्दै। भाइको घर कहाँ? गाडी खोला? स्कुल छैन? किन छैन? कति हो पढ्ने? आज स्कुल छ त अनि? नगएको? स्कुल छोड्नु हुन्न नि? हाँ, पढ्नुपर्छ है। सुन्यौ? कति वर्ष भयो? हो ल, फर्क फर्क। के हो गोरुको नाम? गोरुको नाम के हो? हाँ, यो गोरुको नाम के हो? माले गुरे हो। हे माले गुरे, ल पट्टाएन, गोरुले पट्टाएन, बाजो बस्यो। ठिक छ ठिक छ, उता फर्काउँदा गरे हुन्छ। हाम्रो खेत चाहिँ यहाँ माथितिर हो, अस्ति नै जोडेर भ्याइयो के। माया हाँस्दै जानु ला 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 ला। अब यो भिडियो बनाइदिए दाइहरूले हेर्ने भए हेर्छन् नि दाइले भिडियो, कुरा गर्छन् गर्दैनन्? आजामा
आवाज पनि मलाई
कुरा गर्छन् गर्दैनन् दाइहरूले?
भिडियो गर्नु
अर्ग्यानिक मल हाम्रोतिरको यो चाहिँ भैँसीको गोबरहरू, गाई भैँसीको गोबरहरू हामी यो मल मात्र राख्छौँ, अरू मल चाहिँ युज गर्दैनौँ। उता हाम्रो भुमराज दाइ पनि विदेश गइसक्नुभयो। अस्ति त भाउजू रुएर पुरा मेरो बुढा गयो भनेर माथि गएर के अब भेट कहिले होला मेरो बुढा भन्दै। ए ल छामा हुन्छ, मैले पनि जानु लाग्यो के। पुल यो बाटो बनाएको, यो बाटो पनि पारीको योजना हो, तर हामीहरू अङ्कलहरूले बनाएको बाटो हो यो। अलि माथिसम्म छ खेतको छेउछेउ। यो चाहिँ हाम्रो खेतहरू भइहाल्यो के अरे होइन। हिँड्दै हिँड्दै यस्तो फुलहरूले स्वागत गर्छ। यो चाहिँ प्याउली प्याउली पलायो तर माया पलाइन भन्ने गीत छ नि एउटा, यस्तो राम्रो छ कि फुल पनि यार, बाटो बाटो। वाह, यसलाई चाहिँ खान पनि मिल्छ फेरि है त। खाए पनि केही फरक पर्दैन, यो चाहिँ त्यति हार्मफुल चाहिँ हुँदैन। यो चाहिँ बाख्राले चाहिँ खानुहुन्न, बाख्रा चाहिँ मर्छ प्याउली खायो भने। त्यो दामी जङ्गल, पिस, आनन्द। गाउँ त गाउँै हो, गाउँले भएर गाउँ मन परे हो कि भन्ने लाग्ला, जहाँ बस्छु त्यहीँ राम्रो हुन्छ होइन। यहाँ चाहिँ भैँसीले पानी खाने ठाउँ यो, मान्छेले पानी खाने एउटा पाइपबाट आउँछ, त्यहीबाट भैँसीले खाने पुग्छ यहाँ। बाजे त पनि आउँछस्? कोही छैनन् के हो? चे चे आइज। ए म लटे हजुर, तँलाई आउँछस्, पछि पछि आउँछस् त। त्यहाँबाट जानु पर्यो। मान्छे को छन् यहाँ बाजेकोमा? यति धेरै भैँसीहरू छन् कि बाजेको।
गोरु भैँसी हान्ला चाहिँ धेरैमा सबै यहाँ अहिले बाहिर घाममा सार्नुहुन्छ। फेरि यहाँ डेनी छ अरे सानी बहिनी, बाजे बजे चाहिँ घाँस काट्न जानुभएछ, आन्टी मल लगेर जानुभएछ। डेनी उठे होइन के हो? ए के गर्नु लाग्यो तिमी एक्लै बसेर? मोबाइल हेर्नु लाग्यो हो? मम्मी खै त? यहाँ बाजे नि? खै त बाजे? यहाँ ड्याडीले हेर्दैछ, ड्याडीले। यी हेलो ड्याडी नमस्ते भन्दै त, नमस्ते भन्दै अनि बल्ल ल नमस्ते भन नि। बन्द गर, बन्द गर, एकछिन एकछिन। फेरि मेरो छोरीले मोबाइल हेरेर बस्ने रहेछ भन्छ, एकैछिन बन्द गरिदिउ त। आज स्कुल जान्नुहोस् त, सन्चो भएन अलि? आइज बाहिर आइज, आइज यता खेल्न आइज आइज आ आइज आइज। ओहो ओहो भाग्यो। आइज आइज, स्याबास। यो चाहिँ आयो है, यो चाहिँ आयो ल। आइज। कस्तो खेल्छ कि यिनीहरू घाममा, आनन्दले खेल्छ। तिनवटा रहेछ, चारवटा थियो, एउटा चाहिँ मरेछ भोटेहरू। आमा चाहिँ त्यहाँ छ फेरि। यिनीहरूलाई मोज छ यहाँ गाउँ गाउँमा। तिमीहरूलाई गयो। आइज। म चाहिँ मोही लिएर आइसकेँ भर्खर पारी पुगेर पनि। अब यहाँ मोही र भात खाने, त्यसपछि फेरि माछा मार्न जाने कुरा भएको छ, माछा छोप्न खोलामा। यस्तो दालहरू कति राम्रो भएको हाम्रोमा, लसुन प्याजहरू। ल हिँड्नुहोस् अब, रक्सकी हाल्ने होला यसो अङ्कल नास्ता सास्ता।
छैन।
ए माछा मार्न जाने अब, अहिले म बोक्छु भएर अङ्कललाई। गल कहाँ छ? ए 2-4 केजी 10 केजीसम्म त मारौँला नि अङ्कल।
10 केजी होइन, लगभग आउला नि 51 केजी, 2 केजी।
माछा पानी चिसो छ, माछा मार्न जानु लाग्यो हामीहरू चाहिँ। बोरामा हिलो बोक्ने।
हिजो माटो इटो पुरा होइन, धेरै आउनु नि।
हिजो एक्लै जानुभयो?
हिजो एक ल
ए
हिजो म कति ल 12 बजीतिर आउँछ, इटो मात्र पुगिरहेको।
त्यही त, सानो गोफ्लेले ड्याडी त माछा मार्न जानुभयो भन्दै थियो। जोतेर आइस? भ्याइस? ए अङ्कल र म चाहिँ अहिले खोला माछा मार्न आइसक्यो है। माछा मार्ने डुवाली चाहिँ यो हो, यो उताको खोलो यता हालेर होइन, खोलो चाहिँ यताबाट हाल्ने, त्यहाँ काम गर्दै हुनुहुन्छ, उताको दुवाली बुझ्ने हो। अनि अब यो माछा मार्छौँ, हिलो चाहिँ यहीँ छ, यो हिलो यहीँबाट बोक्ने हो। त्यो अङ्कलले उन्नो काट्दै हुनुहुन्छ दुवाली थुन्ने। अनि यो खोला थुन्नुपर्छ, यतातिर गएको खोलालाई सबै यतातिर हाल्ने हो। अङ्कल र म मात्र छौँ, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। काम पनि गर्नुपर्छ माछा मार्ने बेला होइन, देखाउँदै पनि गर्छु है। यति ठुलो छ कि ढुङ्गा, क्या साह्रो सिस्नो ठुलो यार। यो खोलोलाई नि उता हाल्नु पर्यो। ढुवाली थुनेर भ्याइयो, यस्तरी यहाँ थुन्ने पुरै। अनि योमा चाहिँ मार्न लाग्यो है हामीले। डुवाली चाहिँ थुनेर भ्याइयो, अब चाहिँ यहाँ माछा मार्ने हुन्छ काम है। यो कुलो छ, माछा आएको कि भनेर हेर्न आएको म। ऐसेलु पाकिसकेछ त यार। ऐसेलु
इटो चारमा यत्रो आएको त होइन।
ओ नि कता गयो असला माछा, असला माछा
यार।
के करे दाप्पे होलान्। ल यो चाहिँ हामीले आज मारेको असला माछा, चट्ट दामी तरिकाले 2 केजी जति छ होला। त अब ढिँडोसँग खानुपर्छ।
भर्खर मारेर घर आइयो अङ्कल र म। र अङ्कल नवीन त्यहाँबाट हेरिरहेको छ, नवीन बिरामी भएर यार बिचरा। ल अब चाहिँ कति छ यहाँ खानामै त छ नि माछा त, यति त हो नि एउटामा है।
कस्तो बिरामी बल्ल पो देखिन्छ त।
एक धिरोसँग ल्याम ल्याम चाहिँ गङ्गटा मऱ्यो नि।
ठुलो माछा भएर झुन्डलाई एक नासो भइरहेछ है।
भिडियो अन्तिमसम्म हेरिदिनु भएको thank you so much तपाईँहरूलाई धेरै माया अनि सम्झना। आफ्नो ख्याल राख्नु होला, आफ्नो फ्यामिलीको ख्याल राख्नु होला अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ हामी। अब छिटो भिडियो लिएर आउँछु म। त्यही नै हो, सबैजनालाई धेरै माया अनि आफ्नो ख्याल राख्नुहोस्, माया गरिरहनुहोस्, माया बाँडौँ है त।